मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको दोस्रो महिना यानि जेठको महिनामा के कस्तो रहला, कालपुरुषको दोस्रो राशि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? तपाईको राशिबाट 12औं भावमा गोचर गरिरहेका सूर्यले अवश्यमेव तपाईको जीवनहरूमा कि अरिष्ट हुन्छ कि शुभ हुने गर्दछ। उतार चढावको महिना भनेर पनि जेठको महिना रहेको छ मित्र अनि महानुभावहरू। के कस्तो रहला, कुन क्षेत्रमा अशुभ रहला त? विशेष गरेर केही ठाउँहरूमा मुद्दा मामिलाका यहाँ योगहरू पनि बन्दछन् र कुन क्षेत्रहरूमा मुद्दा मामिला लागेर तपाईलाई कुनै पनि दण्ड जुन अपराधको सजायको भागीदार बनाउने छ त भन्ने विषयहरू विशेष गरेर रहिरहनेछ। जुन रहेको छ यहाँ काल पुरुषको तेस्रो राशि अनि मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकावली नाम गरिएको राजयोग र त्यस्तै गरेर तपाईको राशि चक्रबाट 12औं भावमा गोचर गरिरहेका सूर्यले अवश्यमेव पक्कै पनि तपाईको जीवनहरूमा अशुभ हुन दिँदैनन् अथवा शुभको उदय हुनेछ। विशेष गरेर लाभ प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, भाग्य परिवर्तनको यो पावन महिना रहेको छ मित्र अनि महानुभावहरू। जेठको महिनामा अत्यन्त लाभ प्राप्ति पनि रहनेछ। केही क्षेत्रहरूमा ठुलो उतार चढाव रहला। जो अलिकति ठुलो ओहदामा रहनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, जो राज्य कोषबाट पैसाहरू खाएर आफ्नो तलबहरू खानुभएको छ, यस्ता व्यक्तिहरूलाई भने विशेष गरेर केही ठुलो अलिकति चुनौतीहरू आउन सक्छ। केही ठाउँहरूमा तपाईँहरू मुछिन सक्नुहुन्छ मित्र अनि महानुभावहरू। तपाईँलाई पनि केही ठाउँहरूमा दोषी आरोपित पनि गराउन सक्दछ। तपाईँ नेतागिरी गरेको व्यक्ति हुनुहुन्छ, एउटा राजनेता गरेको व्यक्ति, अब पनि तपाईँमाथि ठुला विवादहरू तपाईँमाथि चर्किन सक्दछन्। ठुलो अशुभताको घन्टी तपाईमाथि विशेष गरेर बज्न सक्दछ। कुन कुन क्षेत्रहरूमा अशुभताको घन्टी बज्नेछ र कुन कुन क्षेत्रहरूमा पूर्णतया लाभ र कुन पूर्णतया सफलता प्राप्ति हुनेछ भन्ने विषयहरूमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास अवश्यमेव गर्नेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र भिडियोलाई जति सक्नुहुन्छ भिडियोलाई सेयर अवश्यमेव गर्नुहोला र कमेन्ट बक्समा माता लक्ष्मीकी जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनभने जब माता लक्ष्मीको आशीर्वाद तपाईको जीवनमा रहन्छ भने कहिल्यै पनि हाम्रो जीवनमा केहीको पनि अभाव रहँदैन। सदैव हाम्रो जीवनमा खुसियाली, आनन्दता अनि उत्साह भने अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू। अब 10वटा पूर्णतया राम्रो क्षेत्रहरू रहेका छन्। तपाईको लागि के कस्तो क्षेत्र 10 क्षेत्रहरूमा लाभ रहनेछ त भन्ने विषयहरूमा म विस्तारपूर्वक बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्दै गर्नुहोला। पुरानो लगानी, पहिले गरेको लगानीले यो महिना राम्रो प्रतिफल दिने योगहरू बनिरहेको छ अथवा कुनै ठाउँहरूमा तपाईँले राम्रो धन पैसाहरूबाट कुनै पनि एउटा सेयर बजारहरूमा लगानी गरेर केही सेयरहरू आफूले बनाउनु भएको छ, कुनै सेयरसँग कुनै पनि व्यक्तिसँग साझेदार गरेर अथवा साझेदारीमा व्यापार व्यवसाय जसलाई पार्टनरसिप पनि भनेर भन्दछौँ, यस्तो क्षेत्रहरूमा तपाईँले यदि गरेको कुनै पनि लगानी छ, कुनै पनि एउटा सम्झौताहरू छन् भने त्यसले यो महिनाबाट भने अझै राम्रो उत्कृष्ट प्रतिफलहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, जसले एउटा आर्थिक सुधारको परिपाटो एकदम राम्रो बनिरहेको छ। दोस्रो रहेको छ सम्पत्तिको लाभ। जग्गा जमिन अथवा सवारी साधन खरिदको राम्रो योजना बनिरहेको छ अथवा परिवारमा कुनै पनि वाहनहरू, घर जग्गा जमिनहरू, घडेरीहरू यदि यो योजना बनाउनु भएको थियो अथवा जम्मा गर्दछु जोड्दछु भन्ने यदि तपाईँका योजनाहरू थिए भने ती योजनाहरू अवश्यमेव नै पूर्ण हुनेछन्। जीवनहरूमा सम्पत्तिको लाभ प्राप्ति हुँदैछ र साथसाथै जीवनहरूमा हरेक क्षेत्रहरूबाट जुन सम्पत्तिसँग भइरहेका सङ्कटहरू पनि टरेर जानेछन्। र त्यस्तो गरेर विद्यार्थी अनि व्यापारी वर्गको लागि व्यवसाय क्षेत्र र विद्यार्थी वर्गको लागि शिक्षा क्षेत्र भने एकदम राम्रो रहनेछ। उच्च शिक्षा र उच्च व्यापारको राम्रो प्रयास गरिरहेकाहरूका लागि राम्रो अवसरहरू पनि प्राप्ति हुने गर्दछ भने सेयरमा पनि अथवा जसले व्यापार गर्नुहुन्छ र व्यापारमा पनि एउटा पोलिसी, जसले हामीले पोलिसी भन्ने गर्दछौँ, यो जब पोलिसीहरूलाई जब व्यक्तिहरूमा ज्ञान भएन भने त्यो सदैव कमजोरैको कमजोर नै विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा विद्यार्थी क्षेत्र र व्यावसायिक वर्गका क्षेत्रहरूका लागि भने व्यवसायीहरूका लागि पनि विशेष गरेर लाभ अनि उन्नति प्राप्तिको लागि योगहरू पनि बनिरहेको छ। पारिवारिक सहयोग, परिवारजनहरूको सहयोग, मातापिताहरूको सहयोग, दाजुभाइहरूको सहयोग, इष्टमित्र अनि छरछिमेकहरूको पूर्णतया तपाईँले सहयोग प्राप्ति गर्न सक्नुहुनेछ अथवा सहयोगहरू प्राप्ति हुने योगहरू बनिरहेको छ। आर्थिक क्षेत्रहरू, आर्थिक सङ्कटहरू पनि विशेष गरेर सङ्कटहरू पनि नाश हुँदै जानेछन् मित्र अनि महानुभावहरू। वैदेशिक यात्राहरू, आफ्नो घरलाई छोडेर परसम्म जाने अथवा विदेशसम्मका यात्राहरू, देशलाई छोडेर परदेशसम्मका यात्राहरू भने तपाईँहरूका मङ्गलमय रहनेछन्।
विदेश जाने सोचमा भएका व्यक्तिहरूका लागि पनि यो महिना भने प्रक्रियालाई अगाडि बढाउनु एकदम राम्रो हुनेछ। र साथसाथै यो महिना पनि विशेष गरेर महिनाको 3 गते, 5 गते, 7 गते, 9 गते यी यस्ता यी बिजोर बारहरू पारेर यदि तपाईँले भिजाको कामहरू, विदेशको कामहरूलाई अगाडि सार्नुभयो भने अवश्यमेव तपाईँको लागि उत्कृष्ट लाभ प्राप्ति हुनेछ। कार्यक्षमताहरूको वृद्धि, व्यक्तिहरूमा कार्यक्षमता अझै वृद्धि भएर जाने गर्दछ। पढेका विषयहरूलाई अझै पनि मनन गरेर त्यहाँबाट भाव अनि रसलाई निचोडेर त्यहाँबाट पनि अझै त्यसको यथार्थ ज्ञान प्राप्ति गर्ने पनि, निचोड निकाल्ने पनि यो पावन समय पनि रहेको छ, जसले गर्दा व्यक्तिहरूको कार्यक्षमताहरूमा वृद्धि गर्नेछ। समाजमा मान सम्मानहरू पनि बढ्दै जानेछ र नयाँ योजनाहरू बनाउने र कार्यान्वयन गर्ने तपाईँको विशेष गरेर ऊर्जा विशेष गरेर बढिरहनेछ। नयाँ रचनात्मक, नयाँ सृजनात्मक र नयाँ कलात्मक वस्तुहरूलाई जुन आफ्नो बुद्धिद्वारा, विवेकद्वारा, अभिव्यक्तिद्वारा र आफ्नो शक्तिद्वारा पनि हामीले अगाडि बढाउन सक्ने गर्दछौँ मित्र अनि महानुभावहरू। अब सामाजिक प्रतिष्ठाहरू, समाजमा प्रतिष्ठा प्राप्ति गर्नको लागि समाजको हित र समाजको जुन समाजको हित गर्नको लागि भने हामीले कार्यहरू अवश्यमै गर्नुपर्ने हुने गर्दछ, जसले तपाईँलाई समाजमा प्रतिष्ठा दिने गर्दछ। समाजमा अझ तपाईँलाई अझै उच्च अथवा शिर ठाडो पारेर हिँड्ने अझै पनि कार्यहरू गर्दछ। त्यसैले समाजले तपाईँले गरेको कार्यले केही व्यक्तिहरूलाई अथवा पुरै सिङ्गो समाजलाई नै एउटा लाभ मिलोस्, त्यहाँबाट पनि केही पाठहरू सिकाउने यस्तो कर्महरू गर्नाले जीवनहरूमा मान पद प्रतिष्ठाहरू पनि बढेर जाने गर्दछ। सरकारी क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति हुने अथवा सरकारी जागिर खाएका व्यक्तिहरू जो जति हुनुहुन्छ, जागिरे व्यक्तिहरू जो जति हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष गरेर प्रशासनिक कार्यहरूमा पनि विशेष गरेर राम्रो अनि बलियो पक्ष रहेको छ भने अझै पनि प्रमोसनहरू भएर अझै पनि अगाडि बढ्ने, त्यहाँबाट पनि अझै लाभ लिने पनि यो पावन समय पनि विशेष गरेर तपाईँहरूको लागि रहेको छ। शिक्षाको क्षेत्रहरू र सरकारी जागिर र सरकारी क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर तपाईँको लागि उत्कृष्ट फलप्रदायक र उत्कृष्ट लाभदायक समय पनि विशेष गरेर रहेको छ। व्यापार अनि व्यवसाय क्षेत्र, अहिले प्रायःजसो व्यक्तिहरूको दैनिकी भनेको व्यापार व्यवसायतिर अग्रमुखी रूपमा बढिरहेको छ, जसले तपाईँको व्यापार व्यवसायले यदि गर्न नजानेको खण्डमा व्यापार व्यवसायले पनि जीवनहरूमा ठूलो आर्थिक सङ्कट र आर्थिक चुनौतीहरू पनि थपिएर जानेछ। वैदेशिक व्यापारमा बाह्य सम्पर्कबाट हुने कामहरूमा विशेष सफलता मिल्नेछ भने व्यापार व्यवसायको पनि एउटा यस्तो रहेको छ। विदेशभन्दा पनि, आफ्नो स्वदेशभन्दा पनि विदेशसँग जोडिएका चिजहरू र आफ्नो देशबाट उत्पादन गरेर विदेशहरूमा जुन बेचिरहेका जो कम्पनीहरूका मालिकहरू हुनुहुन्छ, त्यो कम्पनीमा काम गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको लागि पनि पूर्णतया लाभ र पूर्णतया सफलताको वर्ष महिनाको रूपमा विशेष गरेर रहेको छ। र आर्थिक वृद्धि दर अथवा आर्थिक वृद्धि हुने अथवा रोकिएका धन प्राप्ति हुने र आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना तपाईँको लागि विशेष गरेर यो अथवा यो जेठको महिना विशेष गरेर रहनेछ। र तपाईँले काम खोजिरहेका व्यक्तिहरूलाई काम पनि प्राप्ति गर्न सक्नुहुनेछ, धन खोजिरहेका व्यक्तिहरूलाई धन पनि प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहिआएको छ अनि रहिरहेको छ मित्र अनि महानुभावहरू। यी त रहेका थिए तपाईँको लागि सकारात्मक र तपाईँको लागि विशेष गरेर लाभदायक समय भने र विशेष गरेर अब अरिष्ट, अशुभ र सजग रहनुपर्ने क्षेत्रहरू पनि रहेका छन्। कुन कुन क्षेत्रहरूमा तपाईँहरू सजग रहनु पर्दछ भन्ने कुराहरू पनि अब म ढिला नगरेर म तपाईँलाई बताउँदैछु। जुन पहिलो रहेको छ, मैले हरेक भिडियोमा हरेक प्रस्तुतिहरूमा मैले तपाईँलाई भनिरहेको विषय पनि हो र तपाईँले सुनिरहेको कुरा पनि हो र अनावश्यक खर्चलाई हामीले रोक्न सक्नुपर्दछ। अनावश्यक खर्चलाई यदि हामीले रोक्न सक्यौँ भने हाम्रो भविष्यहरूमा गएर राम्रो आर्थिक क्षेत्रलाई मजबुत र आर्थिक क्षेत्रहरूलाई पकडमा यदि ल्याउने पावन समय पनि विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। स्वास्थ्य समस्या, विविध प्रकारका खानपानसँगै आयाम व्यायाम अथवा आरामहरूलाई पनि मध्यनजर गरेर कार्यहरू गर्नाले स्वास्थ्य समस्याहरू पनि हटेर जाने गर्दछ भने शरीर तन्दुरुस्त हुने, शरीर फुर्तिलो बन्ने योगहरू पनि बन्दछ। गोपनीयता, आफ्ना गुप्त कार्यहरू, आफ्ना गुप्त योजनाहरू र आफ्ना गुप्त योजनाहरू कुनै पनि व्यक्तिहरूलाई पनि विशेष गरेर नसुनाउनु होला, जसले तपाईँको लागि भविष्यहरूको लागि ठुलो एउटा तपाईँको बोझ अनि बाधक बन्न सक्दछन् भने सम्बन्धहरूमा दरार, असमझदारी र विशेष गरेर जुन अलिकति हडबडापनले व्यक्तिहरूलाई असमझदारी बनाइदिने गर्दछ सम्बन्धहरूमा अथवा व्यवहारहरूमा सम्बन्धहरूमा कहिले पनि खबर अथवा दरार आउने कामहरू कहिले पनि गर्नु हुँदैन। चाहे जीवनसाथी होस्, चाहे दाजुभाइ हुन्, चाहे इष्टमित्रहरू हुन्, यिनीहरूसँग कहिले पनि यस्ता कामहरू पनि विशेष गरेर गर्नु हुँदैन, जसले गर्दा तपाईँको लागि सदा जुन सदाबहार रूपमा यिनीहरूको सम्बन्धहरू घटेर जाओस्। अब रह्यो निर्णय हेतुमा हतार।
व्यक्तिहरूले कुनै पनि निर्णय लिनुभन्दा अगाडि एकपटक झल्ल फेरि आँखालाई बन्द गरेर आफ्नो अन्तर्हृदयमा भइरहेको परमात्मालाई पनि अवश्यमेव स्मरण गर्न नभुल्नुहोला। यदि तपाईँले आफ्नो अन्तर्हृदयमा भएको परमात्मालाई यदि सम्झिनुभयो र उहाँको एउटा निर्देशनलाई पालना गर्नुभयो भने अवश्यमेव तपाईँको ठुलो समस्याहरूबाट तपाईँ जोगिनुहुन्छ, ठुलो कष्टबाट तपाईँ पनि अवश्यमेव छुटकारा प्राप्ति गर्ने पावन समय विशेष गरेर रहने गर्दछ। व्यक्तिको जीवनमा सधैँ शुभै शुभ र सधैँ अशुभै अशुभ हुन्छ भन्ने कुराहरू रहँदैन। शुभ अनि अशुभलाई पनि हामीले मध्यनजर गर्दै आत्मसात गर्दै यदि अगाडि बढ्नाले हाम्रो जीवनमा पूर्णतया लाभ र सफलता पनि अवश्यमेव प्राप्ति हुने गर्दछ भन्दै बिदा हुन्छु। राधे राधे।